अबको हाम्रो टपिक रहेको छ लिस्ट। सो यहाँ मैले लिस्ट लेख्ने। लिस्टहरू चाहिँ तीन प्रकारका छन्। सो म बनाएर फर्स्ट लिस्टमा हाम्रो छ order list, H2 order list HR। So हाम्रो लिस्टको ट्याग यहाँदेखि अर्डर लिस्टको लागि OL ट्यागले ऱ्याप गर्ने हाम्रो लिस्टलाई। Then लिस्टको लागि पर्टिकुलर आइटमको लागि LI use गरेर लिस्ट भयो। Then paragraph ट्यागले कभर गरिदिएँ। List number, sorry list something, list 1, list 2, list 3 गरेर बनाऊ। सो लिस्ट तिनवटा लिस्ट आइटम्सहरूको लिस्ट बनाइयो। सो अब सेभ गरेर हेर्दाखेरि हाम्रो अर्डर लिस्टमा तिनवटा आइटम अर्डरली आएको छ, 1 2 3 भनेर। सो यसलाई चाहिँ हामीले अर्डर लिस्ट भन्छौँ। यसै गरी सिम्पल छ, अनअर्डर लिस्ट पनि कपी गरेँ, फेरि पेस्ट गरिदिएँ, unorder list. So order list र अनअर्डर लिस्टको डिफ्रेन्स भनेको जस्ट OL र UL को हो। सो UL ट्यागले हामीले ऱ्याप गऱ्यो भने चाहिँ हाम्रो कन्टेन्टलाई त्यो अनअर्डर लिस्टमा आयो। सो अनअर्डर लिस्टमा बुलेट्स युज हुन्छ। सो हामीले पछि CSS चाहिँ हाम्रो लिस्टको स्टाइलिङ चेन्ज गर्न सक्छौँ, यो बुलेटको सट्टा अरू राख्न सक्छौँ। बट अहिले चाहिँ अनअर्डर लिस्टको लागि डिफल्ट चाहिँ यो बुलेट्सहरू हुन्। डेफिनेसन लिस्ट, डेफिनेसन लिस्टलाई चाहिँ DL ले रिप्रेजेन्ट गर्छौँ। सो लिस्टको काम गरेको छैन, यहाँ हेर्न सक्छौँ हामीले। डेफिनेसन लिस्टको लागि चाहिँ दुईवटा प्रोपर्टी हुन्छ एउटा लिस्ट डिफाइन गर्नको लागि। सो फर्स्ट अफ अल त डेफिनेसनको टाइटल हुने भयो DT, यसमा चाहिँ टाइटल। त्यसपछि अर्को हुन्छ हाम्रो DD, definition define गर्ने, लोरेम 6। ओके, सेभ गरेँ। DD चाहिँ थोरै साइडमा आएको छ, टाइटल चाहिँ यता लेफ्टमा आएको छ। यसै गरी हामीले कपी पेस्ट गर्न सक्छौँ। अब नयाँ टपिक, then यसको डेफिनेसनमा फेरि नयाँ टपिकको डेफिनेसन। सो यसरी केही एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ हामीले DD DT use गरेर गर्न सक्छौँ, या फेरि हामीले ओभर यस कन्टेन्टलाई नै लिस्टले ऱ्याप गर्न सक्छौँ। सो लिस्टले ऱ्याप गऱ्यो भने त्यस्तो केही फरक पर्दैन, हरेक लिस्टभित्र यसै गरी कपी पेस्ट गरेर गर्न पनि सक्छौँ। सो यसरी नयाँ नयाँ टपिक्सहरू बनाउन सक्छौँ, सिम्पल छ। सो यो थियो डेफिनेसन, तिन टाइपको लिस्ट। अर्डर लिस्टको लागि OL ले ऱ्याप गर्नु पर्यो, अनअर्डर लिस्टको लागि UL ले, अनि डेफिनेसन लिस्टको लागि DL ले ऱ्याप गर्ने। अनि डेफिनेसन लिस्टमा यो चाहिँ लिस्टको टाइटल भयो, यो चाहिँ लिस्टको डेफिनेसन भयो। सो यो थियो लिस्टहरू।